दलका उपनेता लगायत सम्पूर्ण नेतागण तथा उपस्थित सम्पूर्ण नेता साथीहरूमा घन्टीमय अभिवादन। जय घन्टी। यो एक प्रकारको उत्सव हो। पार्टी अधिवेशन साँच्ची नै भन्ने हो भने हामीले 4 वर्षदेखि गरेको यो ठुलो उत्सवको दिन हो। यो उत्सव किन हो भन्दाखेरि पार्टी अधिवेशन मार्फत र महाधिवेशन मार्फत मात्र पार्टी संस्थागत बन्छ। हामी पार्टी बनिसकेको छैन, पार्टी बनाउने क्रममा छौँ र बनाउने क्रममा अधिवेशनले सबैभन्दा प्रमुख भूमिका खेल्छ र यहाँहरूको जुन जोस, जाँगर र उत्साह छ, यो उत्साह कायम रहिराखोस् अबको 20 वर्षसम्म पनि। किनभने यो देशको नेतृत्व अब राष्ट्रिय स्वतन्त्र पार्टीले अबको 5 वर्ष होइन, 10 वर्ष होइन, अब आउने 20 वर्षसम्म लिनुपर्नेछ। यदि साँच्चीकै हामी रूपान्तरकारी शक्ति बन्नको लागि हामीले हाम्रा व्यक्तिगत भावना, व्यक्तिगत इच्छा, आकाङ्क्षालाई साइडमा राखेर हामीले दह्रो रूपान्तरणकारी शक्ति बनाउनु पर्नेछ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। र आज त्यसको एउटा प्रारूप चाहिँ बागमती प्रदेशले यहाँ तयार पार्नेछ। एकैछिनपछि बागमती प्रदेशका सभापतिजीले प्रस्तुत गर्नुहुन्छ होला आफ्नो यो 4 वर्षको यात्रामा गरेका विभिन्न कार्यविधिहरूका विषयमा। एकैछिनपछि तपाईँहरू निर्वाचन प्रक्रियामा जानुहुन्छ होला। तर यो हलको उत्साह देख्दाखेरि एउटा प्रदेश समितिमा सीमित व्यक्तिहरू आउनुहुन्छ, तर जित बागमती प्रदेशको हुनुपर्छ, किनभने हामी पार्टी निर्माणको क्रममा छौँ। र यहाँहरूलाई लाग्ला मङ्सिर 14 पछि धेरै साथीहरू जोडिएर आउनुभयो। म पनि वैकल्पिक राजनीतिको क्रममा थिएँ, मङ्सिर 14 पछाडि जोडिएर आउने साथीहरू। एउटा कुरा मैले यहाँबाट हामी समायोजन भएर आउने साथीको हकमा र राष्ट्रिय स्वतन्त्र पार्टीमा काम गरिराख्नु भएको साथीको हकमा र वैकल्पिक राजनीतिको शुभेच्छुकको हकमा के भन्नै पर्छ भन्दाखेरि पार्टी नबन्दाको पीडा यदि तपाईँले कसैलाई सोध्नुहुन्छ भने सबैभन्दा धेरै मलाई थाहा छ। 10 वर्ष जुन पार्टी निर्माण गर्न योगदान गर्यो त्यो पार्टी नबन्दाको पीडा थाहा छ। त्यही भएर हामीसँग पार्टी बनाउनु पर्ने मात्र एउटा ठुलो दायित्व छ। र जोडिएर आउने साथीहरू पनि यहाँनिर कुनै किसिमले यदि तपाईँहरू व्यक्तिगत रूपमा कुनै किसिमले होइन म जोडिएर आएको मेरो भाग यो भन्नुहुन्छ भने हामी गलत ठाउँमा साथीहरू छौँ। यो भाग खोज्ने ठाउँ होइन। हामीले यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशको नेतृत्व गर्ने ठुलो दल निर्माण गर्नमा एउटा इँटा भएर आएको, इँटाले मेरो भाग कहाँ हो भनेर खोज्दैन, तर घर बनिसकेपछि त्यो इँटाको भूमिका त्यहीँनिर हुन्छ, ऊ घरभित्रै हुन्छ। उसलाई त्यो एउटा इँटा मात्र तानिदियो भने पनि त्यो घर भत्किन सक्छ। भनेपछि हामी त्यो एउटा इँटा हो र त्यस्ता इँटा देशैभरि हजारौँ साथीहरू हुनुहुन्छ। हामीलाई स्थानीय चुनावमा 35,000 प्लस नेता चाहिएको छ भनेपछि बागमती प्रदेशको अधिवेशनमा मात्र हाम्रो सारा जीवन सकिने होइन साथीहरू। हाम्रो अगाडि धेरै ठुलो यात्रा छ। यो यात्रा तय गर्नुपर्ने हामी नेतृत्वको हातमा छ। तपाईँहरू सबै हलमा बस्नुभएको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। कहिलेकाहीँ अगाडि देखिने केही साथीहरू हुन सक्छ, तर यो सङ्गठनलाई देख्ने, यो सङ्गठनलाई बुझ्ने र यो सङ्गठनलाई बोक्ने ती अदृश्य पात्रहरूलाई पनि म यहीँबाट नमन गर्न चाहन्छु, किनभने योगदान सबैको बराबर छ। हामी सबैको चाहना अब देशको रूपान्तरणकारी शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी बनोस् भन्ने हो भने हामीले हाम्रो व्यक्तिगत महत्त्वाकांक्षालाई छोड्नै पर्छ र हामी समग्र एउटा बलियो घर बनाउने काममा जुट्नुपर्छ। र अधिवेशनहरू भनेको जग मात्र हो। हाम्रो जग कतिको मजबुत हुन्छ भन्ने कुरा महाधिवेशन आउन महाधिवेशनले देखाउँछ, किनभने 7वटा प्रदेशबाट आएको जगहरू मजबुत भयो भने मात्र साँच्चीकै प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन मजबुत हुन्छ र त्यो मजबुत बनाउने जिम्मा पनि हाम्रो काँधमा छ, यहाँहरूको काँधमा छ। यहाँहरू सबैलाई सफलताको शुभकामना दिन चाहन्छु। र महामन्त्रीजीले अघि नै भनिसक्नुभयो, हामी सबैजना सदनमा पनि उत्तिकै जिम्मेवार हुनुपर्छ, यहाँ पार्टीगत सङ्गठनात्मक काममा पनि जिम्मेवार हुनुपर्छ। हामी सदनतिर पनि केही साथीहरू गइराखेका छौँ, त्यसमा म पनि सदन गइराखेको छु र यहाँहरूलाई फेरि पूर्ण रूपमा शुभकामना दिन चाहन्छु। र हामी एउटा बलियो घर बनाउने प्रयत्न गरिराखेका छौँ। यो घर हामी सबैको लगनशीलता, हामी सबैको।
इमान्दारिताले बन्छ र यहाँहरूले आउने नेतृत्व पनि उत्कृष्टताको कसीमा, क्षमताको कसीमा, समावेशिताको कसीमा चुन्नुहुनेछ र यो देशलाई र बागमती प्रदेशलाई विशेष गरेर स्थानीय निर्वाचनमा र प्रदेश निर्वाचनमा पहिलो दल बनाउने जिम्मेवारी पनि यहाँ हलभित्र भएका साथीहरूकै हो र जिम्मेवारी ठुलो छ। हामीले गर्नुपर्ने कामहरू धेरै छौँ। हामी एकै ठाउँ बसेर एकता।
झन्डै हामीलाई 35,000को 33% भनेको कति हो भन्नुहोस् त? लगभग कति हजार महिला नेतृत्व उत्पादन गर्नुपर्नेछ। अनि त्यसको लागि हामी अहिलेबाट काम गरेनौँ भने हामीले सक्षम, उत्कृष्ट योगदान दिन सक्ने महिला नेतृत्व उपस्थित गराउन सक्दैनौँ। त्यसको लागि हामीले प्रखर रूपमा काम गर्नुपर्नेछ र प्रदेशको अधिवेशन आउँदैछ। म महिला साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेतृत्वदायी भूमिकामा आउनुहोस्। महिला उपस्थिति मात्र होइन है साथीहरू, महिला डिसिजन मेकर हो, आधा आकाश हो। आधा आकाश हो भने त्यो क्षमता अभिवृद्धि गर्नुपर्छ। यो चाहिँ यहाँहरूलाई सुझाव मात्र भयो। र यहाँ जेनजी लगायत विभिन्न पुस्ताको सहभागिता, राजनीति कहिले पनि एउटा पुस्ताको मात्र होइन। राजनीतिले युवालाई पनि समेट्नुपर्छ, महिलालाई पनि समेट्नुपर्छ, सीमान्तकृतलाई पनि समेट्नुपर्छ र संविधानमा व्यवस्था भएका अन्य क्लस्टरलाई पनि समेट्नुपर्छ। र राजनीति युवा युवा भनेको युवा एज मात्र होइन, युवा सोच पनि हो है। तपाईँको सोच कस्तो छ, अबको नेतृत्व कसरी लिएर जाने र यो नेतृत्वलाई कहाँसम्म लिएर जाने भन्ने सोच छ, त्यो सोचको विषयमा पनि हामीले विचार गर्नुपर्छ। र मलाई आज एकदमै गर्व लागेको छ, 10 वर्ष अगाडि सडकमा यो वैकल्पिक राजनीति के हुन्छ भनेर प्लेकार्ड बोकेर उभिँदै गर्दाको दिन सम्झिन चाहन्छु। आज वैकल्पिक राजनीति देशको नेतृत्व गर्ने राजनीति भएको छ। यसमा मलाई सबैभन्दा ठुलो गर्व लागेको छ। त्यसको लागि मैले श्रद्धेय हाम्रो सभापति रवि लामिछानेजीलाई हृदयदेखि नै धन्यवाद भन्नै पर्छ, किनभने सम्पूर्ण वैकल्पिक राजनीतिलाई एक ठाउँ ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो र त्यसको कारणले गर्दाखेरि आज यसले देशको नेतृत्व गर्दैछ। तर यति मात्र पुग्दैन, जबसम्म हामीले स्थानीय र प्रदेश निर्वाचन जित्न सक्दैनौँ तबसम्म हामीले भनेका कैयौँ विषयहरूमा हामीले खरो रूपमा काम गर्न सक्दैनौँ। र त्यो हिसाबले हाम्रो नेतृत्वलाई त्यो लेभलसम्म पुर्याउने र 5 वर्ष होइन, अब यो देशको भविष्य निर्माताको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अबको 20 वर्ष नेतृत्व लिनुपर्छ। त्यसको लागि आज हामीले कस्तो नेतृत्व स्थापित गर्छौँ र अब आउने महाधिवेशनमा हामीले कस्तो नेतृत्व स्थापित गर्छौँ भन्ने कुराले महत्त्व राख्छ। यी विषयलाई सभापतिकै भाषामा भन्दाखेरि आफ्नो महत्त्वाकांक्षाको लागि होइन, आफ्नो जीवनी लेख्नको लागि होइन, इतिहास बनाउने राजनीति गर्नुहोस्। त्यो इतिहासले भोलिको दिनमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई कदर गर्छ, सम्मान गर्छ। र एउटा राजनीतिक रूपले कोही पदमा होला, कोही पदभन्दा बाहिर होला, तर त्यो सहयोद्धा भएर निरन्तर एउटा उद्देश्य, एउटा लक्ष्यमा लाग्न चाहिँ कठिन छ। हाम्रो अर्जुन दृष्टि अहिलेको लागि महाधिवेशन सफलतापूर्ण सफल पार्ने, महाधिवेशनले सही नेतृत्व स्थापित गर्ने र त्यस पछाडि स्थानीय र प्रदेशको चुनावमा हामीले भएभरका पालिका जित्ने, यो लक्ष्य अगाडि राखेर अर्जुन दृष्टि राखेर हामीले काम गर्यौँ भने हामी लक्ष्यको एकदमै नजिक छौँ। बाँकी त हामी कति काम गर्छौँ भन्ने कुराले महत्त्व राख्छ। अर्को मैले आज यो जिल्ला काठमाडौँको जिल्ला अधिवेशनमा मैले यो विषय भन्नै पर्छ र काठमाडौँका जिल्ला सभापतिलाई मैले धन्यवाद दिनै पर्छ। देशैभरि विभिन्न ठाउँमा सङ्घीय सांसद भइसकेका साथीहरू पनि जिल्ला सभापति, जिल्ला सचिव लगायत विभिन्न पदका लागि दौडधुप गर्दै हुनुहुन्छ। प्रदीप विष्ट जो जिल्ला सभापति हुनुहुन्छ, उहाँले सर्लक्क छोडेर अब म सङ्घीय नेताको रूपमा, सङ्घीय राजनीति, सङ्घीय सांसदको रूपमा काम गर्छु। किनभने सांसदको भूमिका नै यति महत्त्वपूर्ण हुन्छ कि तपाईँले जिल्लालाई ब्यालेन्स गर्न सक्नुहुन्न र यसको लागि तपाईँहरूले हृदयदेखि नै प्रदीप विष्टजीलाई धन्यवाद दिनुपर्छ। एकचोटि जोरदार ताली बजाइदिनै पर्छ उहाँको लागि, किनभने राजनीति पदमा बस्ने मात्र होइन, पद छोड्ने पनि राजनीति हो। उहाँले आज त्यो देखाइदिनु भएको छ र काठमाडौँ जिल्लाले नै यसरी हरेक समयमा म्यासेज दिँदै जानुपर्छ। यो म्यासेज दिँदै जाओस् र अहिले दोस्रो सत्रमा प्रवेश गरेपछि जो नेतृत्व आउनुहुन्छ, तपाईँहरूलाई अग्रिम शुभकामना। तपाईँलाई लाग्ला काठमाडौँ जिल्लाको मैले नेतृत्व पाएँ।